हामी पनि पर्छौँ बाटोमा फोहोर फाल्ने होइन। हेर्दा मेरो हेर्दा गाइस यस्तो यस्तो खाएर यस्तो यस्तो फाल्छ यार, अलिकति लाज पनि हुन्न क्या होइन। Hello everyone, back to my channel. फेरि पनि सुकमले भिडियो अपलोड हुन्छ है 4 बजे। 4 बजे चाहिँ हेर्नु है, 4 बजे हेर्नु गाइस। अनि सो आज चाहिँ हाम्रो यहाँ फोहोर टिप्ने कार्यक्रम हुन्छ। हामी जस्तो युवाहरू जेनजीले यस्तो फोहोरहरू फाल्न हुँदैन भन्ने त्यो हुन्छ नि त, फोहोरहरू फाल्न पाउँदैन यस्तोमा। अनि फोहोर फाले पनि अब धेरै मान्छेहरू आउँछन् नि त, आतङ्कवादीहरू अनि आउँछन् फोहोर फाल्छन्। जसलाई हामी पनि पर्छौँ बाटोमा फोहोर फाल्ने होइन, हो कि डेभिड सर? अनि यहाँ चाहिँ डेभिड सर भर्खरै उठेर आउनुभएको छ। अनि अब चाहिँ चक्कीपारामा दारी पनि छैन यार, के दारी काट्नु यार, चिल्लै छ दारी काट्नु। मेरोभन्दा बरु डेभिडको आँखा यार, दारीहरू खै देखाउँदा त हेर्दा मेरोभन्दा बरु डेभिडको धेरै आँखा। अब त्यहाँसम्म पुगिसकेको छ फोहोर टिप्ने मान्छेहरू होइन। अब हाल हामीले पनि फोहोर टिप्न पर्ने हुन्छ र हामी पनि यसमा के अरे पार्टिसिपेट होइन, के पार्टिसिपेट त के हो भन,
त्यही हो क्या।
पार्टिसिपेट हुनुपर्छ, सामेल हुनुपर्छ यसमा। अब चौकीपारामा यहाँ अब म तपाईँलाई उठाइरहेको बेला देखाउँछु है त। चौकीपारामा यो चाहिँ पुरा अब मोबाइल ठडा, अब सबले टिप्छन् क्या फेरि फोहोर होइन। मोबाइल ठडाएपछि फेरि यस्ता खाने फेरि मान्छेहरू। अब हाम्रो चाहिँ पहिला सुरु चाहिँ सो हाम्रो हातमा हेरेर सक्नुहुन्छ यस्तो फोहोर हुन्छ, फोहोरहरू यता टिप्न पर्ने हुन्छ, सिस्टममा टिप्न पर्ने हुन्छ यहाँ फोहोरहरू चाहिँ यसरी। फेरि अहिले फेरि यहाँ 500 रुपियाँ जरिमाना हानिदिइहाल्छ फेरि 500 रुपियाँ। अब यो चाहिँ फोहोरहरू त्यहाँ टिप्नु पर्ने हुन्छ। यता उता यस्तो हेर्नु, म जस्तो युवाहरूले यस्तो गर्नुपर्छ कि बल्ल अरू युवाहरूले सिक्छन् नि त। कुन चाहिँले रहेछ कि खोल्टी माताले हिँड्नु भन्न त बुढोलाई उता छ त यार। हेर्नु गाइस यस्तो यस्तो खाएर यस्तो यस्तो फाल्छ यार, अलिकति लाज पनि हुन्न क्या हेर्न यार मान्छेहरूलाई। खाएर फोहोर फाल्दैन यार, डस्टबिन हुन्छ, डस्टबिनमा फाल्नु होइन सिस्टममा यस्तो मान्छे। तर धेरै जस्तो चाहिँ भोलाकै हुन्छ क्या, तपाईँलाई थाहा हुन्छ होइन। धेरै जस्तो त पुरै भोलाएको हुन्छ क्या। हेर्नु क्या यो रियल जुसको पनि पुरै टुक्रा टुक्रा बनाएर फोहोर फालिराख क्या सिस्टममा। कहाँ बकेट खै।
तिनवटा किनेर खाऊ। तिनवटा थाप्न पऱ्यो भने
सो आज चाहिँ मेरो अलिकति कन्टेन्ट पनि थिएन, अनि त्यही भएर चाहिँ मैले आज यहाँ पार्टिसिपेट भन्दा नि यहाँ त म डेली नै आउँछु, तर मैले यहाँ यसरी यहाँ चाहिँ भ्लग बनाएको थिएन कि। यहाँको चाहिँ डेली भन्दा पनि महिनाको सुरु हप्ता आउनुपर्छ कि, जस्तै आज 1 गते शनिबार भन्दा अनि त्यही भएर आउनुपर्छ क्या। आज चाहिँ यस्तो कुना कुनामा नि फाले खाने क्या चौकीपारामा यस्तो यस्तो फोटीको खाने फाले खाने। अब म अहिले एकछिनपछि भेट्छु है त।
उपस्थित भइदिनु हुनलाई सबैलाई म अनुरोध गर्न चाहन्छु। र त्यो सकेसम्म हामीले चाँडै गर्न सकियो भने अहिलेको समय परिस्थिति अनुसार 10 बजेभन्दा उता हामीलाई बस्न दिँदैन। अब हामी पनि त्यति जोड गरेर नचाहिँदो गरेर किन लड्नु परेको छ। त्यसो हुँदा 10 बजीसम्म जति खेलिन्छ खेलिन्छ, नभ्याएको ठाउँमा भोलि गरौँला। त्यसो भन्दै अब यहाँहरूलाई अनिवार्य आज चाहिँ नि मैले फेरि दोहोऱ्याउँछु, अनिवार्य 2 बजी चाहिँ नि उपस्थित भइदिनुको लागि म अनुरोध गर्छु। हस्, धन्यवाद।
एकदम। सो चकीपारामा धेरै पछि पसल देखाएको छु मैले, पसल देखाएँ होइन मैले। अनि र आज चाहिँ मैले एउटा छेनाइदिएको च्याकाला एउटा चप्पल मेरो आइसकेको छ, नयाँ नयाँ चप्पल। चकीपारामा बोबाल तरिकाले मैले चप्पल किनेको छु। यसको कति पर्छ प्राइस प्लिज कमेन्ट गर्नु होला, रियल प्राइस। मैले चाहिँ यो 1100मा किनेको, अब घाटा भयो कि फाइदा भयो मलाई थाहा छैन चकीपारामा। अनि आज चाहिँ म बजार गएको थिएँ नि त, त्यहाँनिर अनि के पो भइरहेको थियो, we need justice we need के भनिरहेको थियो कि, त्यसको आन्दोलन चलिरहेको थियो। लगभग नर्सहरू हो क्या तिनीहरू सबै केटी केटाहरू थियो। अनि आन्दोलन चलिरहेको रहेछ। अनि त्यसपछि मैले अनि हेरेको थिएँ कि, अनि यसो अलिकति भए पनि भिडियो गर्दै थिएँ, क्लिप 14 सेकेन्डको होला I think, 14 सेकेन्डको होला, 14-15 सेकेन्डको होला होइन। अनि र अब त्यसको आन्दोलनहरू मलाई थाहा भएन, त्यसको बारेमा छोडिदिउँ होइन। अनि आज चाहिँ अनि यो चप्पल चाहिँ कस्तो छ प्लिज कमेन्ट गरिदिनु होला। यो चप्पल अब के भन्छ यसलाई, के पो भन्थ्यो क्या यो चप्पललाई, के भन्छ यो दामी देखिन्छ, खुट्टै राम्रो हो कि चप्पलै राम्रो हो कि भुइँ नै राम्रो हो भनिन्छ नि। यसलाई चाहिँ ऊ के चप्पल जिम्नास्टिक ए होइन सरी के चप्पल भन्थ्यो क्या। अनि चकीपारामा अहिले म घर पनि गएको छैन, खाना पनि केही खाएको छैन। लगभग अहिलेको लगभग समथिङ 10-11 बजिरहेछ। अनि मैले यत्तिकै बसिरहेको छु किनकि मलाई भोक सोक छैन। अनि र भोक भएपछि मैले भात अहिले लगभग म समथिङ 12 बजीतिर आउँछ खानाहरू। अनि त्यही हो, आज चाहिँ हामी गोलाघाटतिर जाने भन्ने प्लान छ। त्यो प्लान सक्सेस हुन्छ कि हुँदैन थाहा छैन। अब सक्सेस भयो भने तपाईँलाई म देखाइहाल्छु, अनसक्सेस भए पनि म तपाईँलाई भनिहाल्छु, किनकि म यो कारणले गइनँ होइन, जान पाइनँ भनेर। त्यही गाइस, अब हेर्दै जानु, कन्टिन्यू गर्दै जानु, कस्तो लागेको छ मेरो ब्लग। अब त 14मा गएको थिएँ म। अब अहिलेको यो अहिलेको त्यहाँ हाम्रो टोलमा त धेरै जस्तो युवाहरू छैनन्, युवाहरू कोही विदेशतिर कोही कतातिर गइसकेको छन्। भएको युवाहरू म भयो, डेभिड भयो, विराज भयो, आदि भयो। हाम्रो टोल अब विराज त उताको टोल भयो, हामी हाम्रो टोलमा चाहिँ हामी 3जना मात्रै युवाहरू छौँ र अरू युवाहरू चाहिँ पुरा के ठुलो के मै हुँ भन्ने खालको छन् क्या फेरि। जसलाई अघि त्यहाँ फोर टिप्न गएको थियो हामी, तिनीहरू चाहिँ पुरा खोल्टीमा हात हालेर हिँड्ने क्या। अनि यार फोर टिप्न आएको मान्छेहरू त यार फोर टिप्नेर त जाओस् न कमसेकम होइन। फोर टिप्न आएको भन्छ पुरा मोबाइल ल्याए भिडियो गरे फोर टिप्दै होइन। अब त्यस्तो हो कि फेरि त्यो तैँले पनि भिडियो गराएस् भन्नु होला, म त जसरी पनि अब भ्लगको लागि त गर्नै पऱ्यो होइन। अनि त्यस्तो त भएन नि त। अब खोल्टीमा आएको पुरा मस्त खोल्टीमा हात हाले होइन, एउटा हातले खोल्टीमा हात हाले अर्को हात मोबाइलमा हेरेर राख्यो। अनि त्यसरी भयो त गाइजहरू भएन नि। कमसेकम फोर टिप्न आएपछि त फोर टिपेर जाओस् न, केही गर्न आएपछि त्यो काम गरेर सक्सेस भएर चाहिँ जानुपर्छ क्या। जस्तै अब मैले चाहिँ अब फोर टिप्न आएको भने त मैले नै फोर टिपेर त गएँ नि, त्यही भएर गाइज यस्तो नगरिदिनु होला होइन गाइज। अब मेरो टोलमा हेर्नुहुन्छ भने ब्लग प्लिज नगरिदिनु होला। जस्तै अहिलेको यङ जेनेरेसनको केटाहरूले लगभग 3-4 जना छन् हाम्रो, अलि हामीभन्दा पनि अलिकति ठुल्ठुलो खान होइन। अनि हामी जस्तै अब मेरो दाइ भयो एउटा, लगभग मभन्दा ठुलो दाइ भनेपछि ठुलो भयो अरे, दाइ पनि अलिकति यङ हो होइन, यङ जेनेरेसनको जेनजी नै हो लगभग जेनजी। हाम्रो गाउँमा लगभग भएको भनेको हामी 3जना ग्रुप भयो, अनि दाइ एउटा ग्रुप भयो, 4 5 जना 6 जना 7 जना 8 लगभग भयो भनेको 8 9 10 11 ए 12 जना भयो केटा मात्रै। हाम्रो यङ जेनेरेसन जेनजी भनेको केटाहरू 15 जना मात्रै, अरू सबै विदेशतिर लागिसकेको छ, सबै विदेशतिर, कोही कतातिर कोही कतातिर। यस्तै हो गाइस, हेर्दै जानु होला। मेरो भनाइ पनि अब के धेरै भन्ने होइन, त्यो गाइस हेर्दै जानु, म फेरि पनि भेट्छु।
अब आजको लागि चाहिँ यति नै हुन्छ होला। लङ भिडियो भयो कि सर्ट भिडियो भयो, अनि लङ भिडियो भयो कि सर्ट भिडियो भयो मलाई थाहा छैन, अब म एडिट गर्नुपर्ने हुन्छ। सो गाइज सकिपारामा सबैजनाले मेरो भ्लग हेरिदिनु होला, रमाइलो तरिकाले हेरिदिनु होला। धेरै जस्तो भ्लगहरू चाहिँ मान्छेहरूले चाहिँ खाना खाने बेला हेर्छन् कि, किनकि मैले पनि खाना खाने बेला नै हेर्छु नि त हाम्रो अनिल सुनारको भ्लग। अनि हाम्रो अनिल सुनारजीले हेर्नुहुन्छ भने म अनिल सुनारजी प्लिज होइन मलाई एकचोटि मेसेज गरिदिनु होला प्लिज है। एमआरबी भ्लग प्लिज मलाई पनि मेसेज गरिदिनु होला। मैले तपाईँको खाना खाने बेला पनि भिडियो हेर्छु। एमआरबी र अनिलको विनोदको हामीले चाहिँ मैले तिनवटाको भ्लग हेर्छु, यति तिनवटाको मात्रै भ्लग हेर्छु होइन। अनि हाम्रो अब दादाहरू भइहाल्यो भन्नाले उमे भ्लग्स, अब किसान भ्लग होइन, अब झारे, अब दिपक, ए के अरे त्यो के भन्छ त्यसलाई, उसको नाम के अरे परियार, के परियार थियो कि उसको
त्यो चाँदी।
के हो गाइस, अब अघि बाबाले बोलाउनु हुन्थ्यो नि त, पैसा गन्न थियो, मैले बिचमा पैसा गनेको क्लिप पनि हाल्छु अनि र पैसा गनेको क्लिप पनि आउँछ। अनि त्यसपछि फेरि कन्टिन्यू गरेको कि मैले के भन्न आएको थिएँ भन्दाखेरि चाहिँ हाम्रो दिपक भयो अनि दिपिन परियार हो क्या, दिपिन परियार, सारा परियार, उमे ब्लग। जस हाम्रो मैले चाहिँ खाना खाने बेला चाहिँ झारेको के अरे सरी विनोद विश्वकर्मा, जसलाई म नि विश्वकर्मा, विनोद पनि विश्वकर्मा, अनिल नि विश्वकर्मा, म पनि विश्वकर्मा। अनिलको र विनोदको मैले भ्लग हेर्छु अनि र हाम्रो एमआरबी भ्लगको होइन। त्यो गाइज यति भन्दै आजको भ्लग यहीँनिर सीमित हुन्छ। प्लिज गाइज सबैजनाले माया गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला टल्के भ्लगलाई, सुगम सुनारलाई जति भने पनि हजुरहरूकै हो होइन। अब चाहिँ गाइज अब चक्कीमा म राख्छु है, राख्छु स्किप। अनि जो गाइज मेरो भ्लग चाहिँ स्किप नगरिकन हेरिदिनु होला है, स्किप नगरी हेर्नु गरिसकेँ क्या, फेरि गरिसकेँ कि ल गाइज।